स्पा सेन्टरमा बालिकालाई अनैतिक कार्यमा लगाएको आरोपमा गोर्खाकी एक महिला पक्राउ परेकी छिन्। स्पा सेन्टरमा बालिकालाई जबरजस्ती अनैतिक कार्य गर्न लगाएको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। ललितपुर महानगरपालिका सानेपा अरुण थापा चोक स्थित सुकल्प स्पा एन्ड थेरापीकी सञ्चालिका गोर्खा सिरान्चोक गाउँपालिका घर भएकी सुमन थापा मगर भनिने सुमन कुमारलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार सुमनले स्पा सेन्टरमा स्टाफको रूपमा कार्यरत एक बालिकालाई ललाई फकाई विभिन्न प्रलोभनमा पारी स्पामा सेवा लिन आउने ग्राहकहरूको इच्छा अनुसार जबरजस्ती अनैतिक कार्य गराइरहेको भन्ने खबरको आधारमा खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उनी उप मानव बेचबिखन तथा ओसारपसार मुद्दामा जिल्ला अदालत ललितपुरबाट 5 दिन म्याद थप अनुमति लिई प्रहरीले आवश्यक अनुसन्धान सुरु गरेको जनाएको छ।